आवश्यक कानुन नै नबनाई संक्रमणकालीन न्यायका संयन्त्र गठन र पुनर्गठन गर्दा 13 वर्षअघिको सशस्त्र द्वन्द्वका पीडितले पाउनुपर्ने न्यायको विषय कचल्टिँदै गएको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिको छानबिन आयोगले काम गर्न सक्ने गरी अझै कानुन बनाइएको छैन र राजनीतिक नेतृत्वको ध्यान भने कसलाई ती आयोगमा नियुक्त गर्ने वा नगर्ने भन्नेमै केन्द्रित छ।
दुवै आयोगको दुई पटक म्याद थपेर 4 वर्ष पुर्याउँदा पनि उजुरी सङ्कलन बाहेक कुनै काम गर्न नसकेपछि आयोगकै पुनर्संरचना गर्न खोजिएको छ। यतिखेर आयोगमा कसलाई नियुक्ति गर्ने भन्ने छलफल राजनीतिक तहमा चलिरहेको छ। व्यक्तिबारे रसाकसी चलिरहँदा आयोगको क्षेत्राधिकार र कार्यविधिमा चासै दिएको छैन। 24 वर्ष अघि सुरु भएको सशस्त्र द्वन्द्वका अपराधबारे अहिले अनुसन्धान गर्न हद म्यादको बाधा छ। कतिपय अपराधकै परिभाषा प्रष्ट छैन। आयोगले अनुसन्धान गरी कारवाही सिफारिस गर्ने भने पनि ती मुद्दा कुन अदालतमा चल्छन् र त्यसको विश्वसनीयता के हुन्छ भन्ने कुरा अँध्यारोमै छ। अझ सर्वोच्च अदालतदेखि पीडित र अन्तर्राष्ट्रिय समुदायले समेत दोषीमाथि कारवाहीको सुनिश्चितता खोजेका छन्। तर द्वन्द्वका पक्षहरू सकेसम्म न्यायिक प्रक्रियामै विलम्ब गर्न, टार्न र अन्ततः आम माफीको पैरवी गर्नमै व्यस्त देखिन्छन्।
आयोगलाई यदि प्रभावकारी र सफल बनाउनु छ भने तिनीहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्छ र सक्षम निर्भीक व्यक्तिहरूको त्यो आयोगमा चयन हुनुपर्छ र त्यो भागबन्डाको जुन संस्कार छ त्यसलाई राजनीतिक दलहरूले त्याग्नुपर्छ।
राजनीतिक तहमै कुरा नमिल्दा अहिले पनि यो विषय सुल्झिनुको साटो झन बल्झिँदैछ। आयोगको म्याद थप्न रातारात ऐन संशोधन गर्ने नेताहरू काम, कर्तव्य र अधिकार प्रष्ट पारी न्यायिक प्रक्रियालाई विश्वसनीय बनाउन तत्पर देखिँदैनन्, जबकि यो काम आयोग पुनर्गठन अघि नै गर्नुपर्ने थियो।
हामीहरू ऐन संशोधनका लागि छलफलको प्रक्रियामा थियौँ। परामर्शको पनि, पार्टी पार्टी बिचको छलफल पनि, परामर्श भनेको पीडित पक्ष छ, सरोकारवाला पक्ष छ, परामर्शको चरणमा पनि थियो। त्यो काम गर्दा गर्दै टुङ्गिएन, काम गर्दा गर्दै टुङ्गिएन। त्यस पछाडि आयोगलाई निरन्तरता दिनेसम्म संशोधन गरियो, अरू गरिएन। त्यस पछाडि विधेयक संशोधनको कुरामा धेरै समय हामीले खर्चिया पनि छैन अहिले भन्ने हो भने।
2063 सालमा विस्तृत शान्ति सम्झौता हुँदा 6 महिनाभित्र बनाउने भनिएका आयोग 8 वर्षपछि 2071मा मात्र बनाइए। तर पदाधिकारीको अकर्मण्यता, स्रोत साधन र कानुनी प्रावधान अभावमा ती आयोगले कामै गर्न सकेनन्। गत माघ 26मा दुवै आयोगको पुनर्संरचनासहित 2 वर्षको म्याद थप्ने गरी ऐन संशोधन गरिए पनि अहिलेसम्म पदाधिकारी नै चयन गरिएको छैन। सिफारिस समितिले उल्टै राजनीतिक नेतृत्वको मुख ताकेर बसेको छ। अझ आयोगको नेतृत्व नै द्वन्द्वका पक्षसँग जोडिएका विवादित पात्रलाई दिने छलफलले संक्रमणकालीन न्यायको प्रक्रिया नै कचल्टिने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।